ल हेर्नुहोस् त साथीहरू, यहाँ यस्तो तरिकाले हामी कहाँ खेतीपाती खेलाचीले गरिन्छ हौ। ए हेर्नु न यहाँ कति छ यहाँ पातहरू। यो तरिकाले गरेपछि चाहिँ कस्तो नहोला त होइन। हेर्नु न, यी पातै पात हालेर बुङसुङ बुङसुङ पारेर खेती लाउँछौँ, सब्जी मकै के केहरू। यहाँ मेरो नम्बरी साहबले मजाले खन्दै हुनुहुन्छ। हामी चाहिँ मेहनत गर्ने हो, पौरख चलाउने हो, आफ्नै बारीको अर्ग्यानिक खानेकुरा खाने हो साथीहरू यसरी। अब यहाँनिर यो हो के भन्ने फर्सी कस्तो मजाले भएको छ, त्यो घिरोला छ। अब यता उखु छ, फेरि यहाँ पिँडालु, यो पिँडालु चाहिँ अब छुट्टीबाट आउँदा चाहिँ खानु हुने हुन्छ होला। अब यो उखु त अब अलिअलि खाएर जाने हो, छिप्पिएकै छैन, साथीहरूलाई खानु है भन्नुपर्छ। हेर्नुहोस् न साथीहरू कस्तो मजाको मजाको क्या, एक मुठी नै छ नि त, एक मुठी नै नखाम्ने क्या, एक मुठीले नै नखाम्ने क्या, यति नै यति नखामेको नि। हेर्नु न यति ठुल्ठुलो। हजुर बेल्चा ऊ माथि छ। ए अरुणा त्यो बेल्चा ल्याइदिनु यो नम्बरलाई, त्यो उसको रोबिसको ल्याइदिनु, चलाएको छैन होला।
यसले त भएन।
मेरो त बेल्चा अस्ति ऊ त्यहाँ हराएर कता गयो गयो। एक दिन त्यो गार्डनिङमा गएको कि बेल्चै हराइदियो, कसले लैदियो त्यो।
किन्नु भनेर गएको, त्यो सजाउने खालको बेल्चा पो रहेछ।
त्यो त हुन्न, त्यो सजाउने खालको बेल्चा।
अनि अर्को बेल्चा हेर्न गएको, त्यो नखोजी भाइ किन्यो।
तर यो कस्तो मजाले भयो, टुप्पो खानु मात्रै भयो, फल चाहिँ हुँदैन त हौ नम्बर यहाँ, किन हौ?
त्यो किरा लागिहाल्छ बुढो यहाँ त। मैले रोपेको रोपेर।
ए मकै यहाँ मकै बारी कस्तो गाउँघरमा जस्तै लाग्छ नि हौ। यहाँनिर आउँदा त केरा घारी उखु बारी यहाँ यस्तो आमामा कस्तो मजाको काम गरेपछि त नभई नहुने त केही छैन कि। अब यो पातै पातै साथीहरू यी कति धेर छ यहाँ हेर्नु न, पुरै यो यस्तो हालेपछि हुने हो क्या। हामी त त्यो अरू मलै हाल्दैन, यही हो। यो पातलाई त्यसरी नम्बरीले उता गर्दैछ, त्यसलाई चाहिँ अब यो तल गएर कुहेपछि चप्प हुन्छ नि। काँक्रा माथि जाँदैछ, यहाँ नम्बरीको गार्डनतिर जानु पर्यो आज। यहाँ मकै ऊ त्यो चाहिँ के हो नम्बरी, त्यो चाहिँ मल हो कि त्यो उताको पात हो?
यो यस्तै।
अँ हो, यहाँ अर्को नम्बरीले पनि यस्तै हो, त्यो पुरा बोराको जति सबै यस्तै पातहरू
अहिले चाहिँ अर्को फेर मात्रै मकै कतिलो हुन्छ यहाँ।
हो। हो यो उयोले गर्दाखेरि होइन,
होइन, अस्तिको मल हालेको पनि कुहेछ नि त्यो कुखुरा मल पनि।
त्यो त त्यसले त खासै काम गर्दैन हौ कुखुराको मलले।
पुरै हिलो भएर बसेछ यहाँ।
यस्तो चाहिँ यो जस्तो चाहिँ होइन क्या त्यो, हेर्नु न यस्तो। अरुणा पनि यहाँ खुब मस्तीले हेर्दैछ। बाफ्रे भुङसुङ भुङसुङ। यो अब यहाँनिर चाहिँ के छ भने अब यो पिँडालु बारी हो, यहाँ एउटा आँपहरू फलेछ, ठुल्ठुलो हुन्छ क्या साथीहरू यहीँ, र त्यो माथि माथि पनि फलेछ, ऊ माथि माथि। तर यो थोरै एउटा एउटा फल्छ, तर ठुल्ठुलो फल्छ साथीहरू यो। के भने यहाँ नम्बरीले चाहिँ मकै उखाल्दै हुन्छ। अब फेरि यहाँ मकै लाउने, या त के सब्जी लाउने हुन्छ। यहाँ यी पातहरू, ए पात त यहाँ आइपुगेछ नि त, यो बोरा बोराको चाहिँ पात मात्रै।
म त यो त 24 बोरा हालेको छु यस्तो यहाँ, यो कतै यहाँ।
यहाँ 24 बोरा, ऊ यो यस्तो ठुल्ठुलो 24 बोरा हाल्नुपर्छ यस्तो। अनि मल पनि हुने, माटो पनि बढ्ने, कस्तो राम्रो।
यो अस्ति कुखुरा मल पनि 4 बोरा हालेको छु यहाँ, त्यो कता भयो गयो।
अँ यो यता हाम्रो सबै यो सबै प्लास्टिक यो हो, हेर्नु न पात, त्यो पात म पनि यस्तै ल्याएर हाल्छु। यहाँ नम्बरहरूले पनि त्यहाँ त्यो तलबाट ल्याएर हालेछ। यहाँ यो घेरौला बारी, घेरौला, अनि यो फर्सी, मेवा, यहाँ नि मेवा छ। ए मेवा घारी कति धेर मेवा घारी बन्छ। यहाँ ड्रागन पनि छ ड्रागन फ्रुट, ऊ त्यता नि छ ड्रागन फ्रुट है। यहाँनिर हेर्नुहोस् न, ड्रागन फ्रुट फल्दैछ अलिअलि, यहाँ एउटा फल्दैछ, ऊ त्यहाँ फलेको छ। यता मेवा घारी हेर्नुहोस् न कति धेर छ साथीहरू, बाफ्रे। यो मेवा यी यसरी पात हाल्यो भने मात्रै हुन्छ है साथी, यो पात हाल्यो भने एकदम राम्रो। त्यहाँ मेवाहरू छ, उता घेरौला बारी छ अझै। अब यहाँ यस्तै चौरीमा रोप्ने हो साथीहरू, यस्तोमा तर मजाले हुन्छ क्या, गऱ्यो भने चाहिँ जे पनि हुन्छ। यो सबै घेरौला माथि माथि पुगिसकेछ। यो सिबल तरुल, यो खुर्सानी सुर्सानी, यहाँ के के छ, यो सिमी पनि छ। ऊ घेरौला फलिरहेको छ हेर्नु साथी। यो घेरौला कस्तो मिठो हुन्छ यो सेतो घेरौला। अब यताबाट जान्छु, ड्रागन फ्रुट थुप्रै लगाएको छ, अम्बक पनि छ है साथीहरू, अम्बक। ए यहाँ अम्बक फलिरहेछ यी दुईटा। यो ड्रागन फ्रुट कस्तो मजाको भइरहेछ यहाँ, यो होइन ड्रागन फ्रुट। यता पनि कस्तो मजाले फुलिरहेछ फेरि ड्रागन फ्रुट। ए यहाँ फलेको बाफ्रे कति धेर फलेर रहेछ। यो फल्छ, यो फुलिसकेछ, यहाँ अर्को छ, ऊ त्यता छ है। अनि मेवा त कति हो कति यहाँ यो मेवाहरू। यो पनि ड्रागन फ्रुट छ यहाँ पनि। यहाँ पुरै यस्तै पात पतिङ्गरहरू हालेर बनायो भने हुन्छ। यो त अब यस्तो चौरीमा त हो साथीहरू थुप्रै छ। यो गाडी कार पार्क हेर्नु न, यहाँ गाडीको पार्किङहरू। कोही ठुलो ठुलो छ यत्रो यत्रो, कोही यो सानो खालको छ, कोही उस्ती। आमामा कत्रो फलेछ। अब यो उखु चाहिँ त्यहाँ मेरो जस्तो चाहिँ होइन रहेछ अलि, यो चाहिँ मधेसको उखु जस्तो रहेछ। उखाने गन्ना जुस भन्छ, जुस खाने जस्तो रहेछ। अब यहाँ पनि छ ड्रागन फ्रुट, यहाँ लट्टेहरू छ, कति मेवाबारी मेवाबारी। अब यहाँनिर देखाउँछु साथी, ल हेर्नुहोस् कति मजाले फलेछ हेर्नुहोस् त, यहाँ कति धेरै क्या यहाँ। आम्मामामामा, यो बोट चाहिँ यत्रो छ कि यहाँ हेर्नुहोस् त, 2 4 6 8 10 12 14 16 18 20 22 कति हो फलेको यहाँ, झुपा झुपा कति फलेछ फलेछ यहाँ। यता पनि छ घेरौला बारी साथीहरू। अब यो कोही यो अलिक अलिक ठुलो खालको, उता ड्रागन फ्रुट, यहाँ घेरौला बारी। नम्बरीले चाहिँ आमामामा यता बार पनि हुने होइन नम्बरी, बार पनि हुने, माटो पनि नबगाउने।
अब तपाईँ मभन्दा एक महिना पहिला जान्छ, म एक महिना पछाडि आएर ए तपाईँहरू आउनुभन्दा पहिला मकै पकाएर खाइसक्दो रहेछ।
अब नम्बरी ए म त अक्टोबर 31 मा हाजिर छ।
5 महिनै भने नि अब ऊ एक महिना पहिल्यै जान्छ, तर पछाडिको मेरो 42 दिन
आमामा यो हो नि त मल। यहाँ हेर्नु पात हेर्नु न, आम्मामा अलि भेट्दैन।
आएर 2 महिना मकै पाक्दा अलि भेट्दैन रहेछ।
ए एउटा गट्टा त फलेको रहेछ त, यहाँ फल्दैन भने त।
अर्को पालि त यो म खाल्टो खनेर पुरा गाड्ने रहेछ
एउटा गट्टा त फलेछ नि हौ साथीहरू, हेर्नु न यहाँ फल्दैन, यहाँ त झरी जान्छ भन्थ्यो, झरी जान्थ्यो क्या, तर यहाँ चाहिँ एउटा चाहिँ फलेछ है।
एक छेउबाट।
कसरी फलेछ हौ एउटा, नत्र भने त झरी जान्छ है साथीहरू। यो गट्टा यो मुन्टा मात्रै खानु पाउँछ यहाँ।
आज त पहिला थकाइ भनेको लाग्दै लाग्दैन थियो, आज थकाइ मात्रै लाग्छ।
ओह यति खनिसक्नु भएछ, थकाइ त लाग्छ नि हौ नम्बरी।
तिन दिइसकेर तानेपछि लाग्दैन र नि।
अब
त्यो घाँसी बोकेर जङ्गल खान गइहाल्थ्यो, अहिले त अनि कहाँ।
आमामामामा, यो पनि फलेछ है यहाँ सिमी। यो के सिमी भन्छ साथीहरू, कस्तो मिठो हुन्छ होइन। कति मजाले फलेछ ऊ यहाँ तल तल सिमी सिमी फलेछ, मिठो हुन्छ यो। केसँग त मासुसँग आलुसँग नि मिठो हुन्छ हौ यो। मजाले फलेछ साथीहरू। यतातिर पुरै यो सिमी बारी हो। सिमी, यो टाटे सिमी, टाटे सिमी, टाटे सिमी। यो परसम्म यो घेरौला बारी, यता केरागारी छ फेरि, यता केरागारी छ सबै। यो खोला चाहिँ एउटा खोला छ नाला, त्योभन्दा उता पनि केराबारी बनाएको छ। यता चाहिँ नि उखुबारी, उखुबारी त अघि देखाइहालेँ मैले। अब यता निस्किनु पर्यो। के गरेछौ अरुणा, के गर्दैछौ? खुर्सानी टिपेको? एहे, मेरो यो पनि त हाल्नुपर्छ। यहाँको उखु चाहिँ लडेछ क्या साथीहरू, हावा आएर के भयो तेर्सो भइरहेको। यो मेरो हो नि त। ए यहाँनिर अरुणा चाहिँ खुर्सानी टिप्दै रहेछ।
खुर्सानी टिपेको छु।
कति धेरै हो खुर्सानी पनि यता।
ठिक्क लाने, फेरि सकेपछि टिप्न आउने।
लाने फेरि ल्याउने।
जति बेला सकिन्छ त्यति बेला आउने साथीहरू, हेर्नुहोस् त।
यसरी यो डल्ले पनि छ,
जिरे खाने कि डल्ले खाने कि अलिक रातो रातो खाने।
डल्ले।
ए मच्छर आयो।
मच्छर त आइहाल्छ नि, कता आएको छैन हौ, हावामा मच्छर भन्दो रहेछ। मच्छर अलिअलि खानु दिनुपर्छ नि त, त्यसको न आमा बाउ छ न के छ। ल साथीहरू, आजको लागि चाहिँ यति नै भ्लग बनायो साथीहरू, छोटो छोटो खालको बनाएँ, अलिकति टाइम पनि भएको थिएन। भर्खर भर्खर अफिसतिरबाट आएँ साथीहरू। यहाँ तल मेरो नम्बरीको बारीतिर गएको, बाफ्रे नम्बरीहरूको त झन् साह्रो हामी त के के झार लाउँदो रहेछ र नम्बरीहरू त बाफ्रे कति धेर कहाँदेखि थुपारेछ हौ। यो टुप्पो नि खाने बेला भएछ फेरि नि, यहाँ त यहाँ आइसक्यो।
म टिप्छु क्या एकछिन।
टिप्ने हो।
टुप्पो टिपेर राख्नु न मेरोमा।
ल ओके साथीहरू, लु आजको लागि बिदा चाहन्छु है साथीहरू, बाई बाई।
मच्छरले खाएको देखेँ।